दार्जिलिङ, सिक्किम र कुमाउ गढवाल फिर्ताका लागि सबै एकजुट हुनुपर्ने नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको आग्रह। कक्षा कोठाबाटै विद्यार्थीलाई ग्रेटर नेपालबारे गलत शिक्षा दिएको लगाए आरोप। अब नेपालका सबै पार्टी युवाको भावना र चाहना अनुसार अघि बढ्न आवश्यक भइसकेको गरे ठोकुवा। युवाको चाहना भनेकै ग्रेटर नेपाल भएको गरे दाबी। नेपालको एकदिने भ्रमणमा आएकी जापानकी विदेश मन्त्री खामिया योकोले भेटिन् राष्ट्रपति पौडेल र प्रधानमन्त्री प्रचण्डलाई। आगामी दिनमा पनि नेपाललाई सहयोग जारी राख्ने गरिन् प्रतिबद्धता। नेपाली लेखकका पुस्तक जमलमा पुगेर गरिन् खरिद। उपेन्द्र यादवको जसपा नेपालबाट अलग भएको घोषणा गरेको अशोक राईको पार्टीले पार्टीको पदाधिकारी र केन्द्रीय समितिको नाम टुङ्गो लगायो। सरकारले समर्थन जारी राख्ने जनायो प्रतिबद्धता। जंगलमा डढेलो लगाउनेलाई तत्काल कारबाही गर्न गृहमन्त्री रवि लामिछानेको निर्देशन। जंगलमा डढेलो लगाउनेहरू देशकै अपराधी भएको दिए चेतावनी। इजरायलले लगायो कतारको सरकारी च्यानल अल जजिरालाई प्रतिबन्ध। अरब देशमा मचियो हंगामा। र चन्द्रमाको निकै दुर्गम भागमा चीनले पठायो रकेट, विश्व भयो फेरि आश्चर्यचकित। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेपाली समाजमा आशा जगाउन सबै राजनैतिक दलहरू एकै ठाउँमा उभिनुपर्ने बताएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले सो आवश्यकता औँलाएका हुन्। महामन्त्री शर्माले नेपाल कहिल्यै पराधीन नभए पनि सुगौली सन्धिपछि धेरै भूभाग गुमाउनु परेको उल्लेख गर्दै ती भूभागलाई फिर्ता ल्याउने गरी आफूलाई बलियो बनाएर अघि बढ्न नेपालका राजनीतिक दलहरू सबै मिल्नुपर्ने बताएका छन्। महामन्त्री शर्माले भने, हामीलाई कक्षा कोठामा सानैदेखि के पढाइयो भने वीर गोर्खाली तिमीले कसैसँग कहिले पनि हारेनौ भनेर। भक्ति थापालाई, अमरसिंह थापालाई, बलभद्र कुँवरलाई शिर निहुराएर श्रद्धा गर्नुपर्छ। नेपाल देश कहिले पनि पराधीन भएन, यो जति सत्य हो अर्को सत्य त्यत्तिकै छ। हामी पराधीन भएनौँ तर हामी पराजित भयौँ। उनले थपे, त्यो दार्जिलिङ हाम्रो हो, त्यो देहरादुन हाम्रो हो, त्यो कुमाउ गढवाल हाम्रो हो, आज हाम्रो छैन। तर हामीले जहिले पनि के भनियो भन्दा वीर गोर्खाली तिमीले कहिल्यै हारेनौ भनेर हामीले बुझाउनुपर्छ, हामी हारेका हौँ। उनले नेपाल इतिहासको सबैभन्दा सुन्दर घडीमा रहेको र नेताहरू जनताको खरो प्रश्नभन्दा टाढा भाग्न नसक्ने अवस्था रहेकाले अब जनताका आशा जगाउनको लागि साझा मनोविज्ञान बनाएर अघि बढ्नुपर्ने बताएका छन्। उनले निराशाको नाम दिने भन्दा त्यसलाई असन्तुष्टिको बाटोबाट सन्तुष्टिको खोजी, नयाँ सपनाको खोजीतर्फ लिएर जानुपर्ने पनि बताएका छन्। युवाहरूमा पनि नयाँ आशा भर्ने काममा सबै राजनीतिक दलहरूले काम गर्नुपर्ने महामन्त्री शर्माको भनाइरहेको छ। नेपालको एकदिने भ्रमणमा आएकी जापानी विदेश मन्त्री खामिखावा योकोले आइतबार जमलमा रहेको मण्डला बुक पोइन्टमा गएर पुस्तक खरिद गरेकी छन्। उनको पहिलो रोजाइमा बालबालिका सम्बन्धी पुस्तक परेको थियो। खास गरी उनले नेपाली लेखककै पुस्तक किन्न चाहेकी थिइन्। खामिखावाले गाई जात्रा, भतिजीहरू, बिस्केट जात्रा, विख्यात घरपालुवा बिरालो, सेभेन फिस इनसाइड र जमन गुवाजु नामक बालबालिका सम्बन्धी चित्र पुस्तक खरिद गरेकी मण्डला बुक पोइन्टका प्रमुख माधवलाल महर्जनले जानकारी दिएका छन्। जापानी विदेश मन्त्री योकोको रोजाइमा नेपाल फिक्चर लाइब्रेस पुस्तक सार्वजनिक जीवनमा महिला नामक तस्बिर पुस्तक पनि पर्यो। त्यस्तै उनले महिला सशक्तिकरण, भू राजनीति, नेपालको ल्यान्डस्केप सम्बन्धी पुस्तक खरिद गरेकी थिइन्। 5 मिनेट मात्रै मण्डला बुक पोइन्टमा बिताएकी उनले प्रत्यक्ष पुस्तक हेरी खरिद गरेकी थिइन्। मण्डला बुक पोइन्टका प्रमुख महर्जनले जापानी मन्त्री योकोलाई स्वागत गर्दै पुस्तकबारे संक्षिप्त जानकारी गराएका थिए। मन्त्रीज्यूको अवलोकनले गर्दा नेपाली पाठक, शिक्षक, विद्यार्थी पुस्तक पढ्ने संस्कृतिप्रति प्रेरणा मिल्छ, उनले भने। यसभन्दा अघि पाकिस्तानका तत्कालीन प्रधानमन्त्री बेनजीर भुट्टोले समेत मण्डलामा भ्रमण गरेका थिए। जनता समाजवादी पार्टी नेपालबाट विभाजित भएर बनेको अशोक राई नेतृत्वको जसपाले पार्टीका पदाधिकारी र केन्द्रीय समितिमा रहनेहरूको नाम टुङ्गो लगाएको छ। जसपा नेपालकै जस्तो संगठनात्मक संरचना रहनेछ। आइतबार विभाजनपछि निर्वाचन आयोगमा केन्द्रीय कमिटिका 30 जनाले निवेदन दिएका छन्। पार्टीको संघीय परिषदको अध्यक्षमा राजेन्द्र श्रेष्ठ रहनेछन् भने केन्द्रीय अध्यक्षमा अशोक राई हुनेछन्। केन्द्रीय अध्यक्ष पार्टीको कार्यकारी भूमिकामा क्रियाशील हुने जसपा नेपालको जस्तो अभ्यास सो पार्टीमा पनि हुन्छ। पार्टीको सह अध्यक्षमा रेणु यादव रहनेछन् भने उपाध्यक्ष 4 जना रहनेछन्। नवल किशोर शाह सुडी, रणध्वज लिम्बू, परशुराम बस्नेत र सुशीला श्रेष्ठ उपाध्यक्ष रहनेछन्। महासचिवमा मोहम्मद इस्तियाक राई, उपमहासचिवमा प्रदीप यादव, सचिवमा दीपक कार्की र रन्जु ठाकुर तथा कोषाध्यक्षमा वीरेन्द्र महतो रहनेछन्। विभाजित पार्टीमा संघीय संसदका 7 जना सांसद रहनेछन्। वीरगञ्ज महानगरपालिकाका प्रमुख राजेश मान सिंह पनि नयाँ पार्टीमा समावेश रहेका छन्। उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले डढेलो लगाउनेको खोजी गरी तत्काल कारबाही गर्न निर्देशन दिएका छन्। गृह मन्त्रालयमा आज भएको डढेलो र आगलागी सम्बन्धी आपतकालीन बैठकमा उनले आगलागीका 90% घटना मानवीय कारणले हुने उल्लेख गर्दै आगो लगाउनेलाई कानून अनुसार कारबाही गर्न निर्देशन दिएका हुन्। मन्त्री लामिछानेले गृह मातहतका निकाय र सुरक्षा अधिकारीलाई निर्देशन दिँदै भने केही मान्छेका कारण आगलागीले वन र बस्ती सखाप भइरहेको छ। आगलागीले विपदकै रूप लिइसक्यो, तर आगो लगाउनेको अक्सर पहिचान हुँदैन। पहिचान भएका पनि कानुन मातहत आएका छैनन् होला। वनमा आगो लगाउनु अपराध हो। अपराध गर्नेलाई कानुन अनुसार कारबाही गर्नुपर्छ। त्यसतर्फ गम्भीर र सक्रिय भएर लाग्नुहोला। आगो लगाउनेलाई कारबाही र आगो लगाउनेको सूचना दिनेलाई पुरस्कृत गर्नुपर्ने मन्त्री लामिछानेको भनाइरहेको थियो। उनले आगो लगाउने व्यक्तिबारे सूचना भए स्थानीय सरकार, जनप्रतिनिधि, स्थानीय प्रशासन, नजिकको प्रहरी कार्यालय लगायतलाई दिन पनि अनुरोध गरेका थिए। 2 महिना यता आगलागीका घटनामा परी 50 जनाको ज्यान गएको छ, 140 जना घाइते भएको तथा 1000 भन्दा बढी घर पूर्ण रूपमा नष्ट भएको प्राधिकरणले जनाएको छ। यही वैशाख 21 गते बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको 22औं बैठकले पारित गरेको विपदबाट प्रभावित घर परिवारलाई अस्थायी आवास निर्माण अनुदान कार्यविधि 2081 अनुसार आगलागी पीडितले पनि अस्थायी आवास निर्माणका लागि 2 किस्तामा गरी रु 50,000 अनुदान पाउनेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग नेपालको भ्रमणमा रहेकी जापानी विदेश मन्त्री कामिकावा योकोले शिष्टाचार भेट गरेकी छन्। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा उनीहरूबीच द्विपक्षीय चासो, आर्थिक सहकार्य लगायतका विविध विषयमा छलफल भएको प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर रूपक सापकोटाले जानकारी दिएका छन्। भेटमा प्रधानमन्त्री प्रचण्डले नेपाल जापानबीच कूटनीतिक सम्बन्ध स्थापित भएदेखि नै नेपालको आर्थिक एवं सामाजिक विकासमा जापान सरकारले सहयोग पुर्याउँदै आएको र पछिल्लो समय नेपालको ठूला पूर्वाधार निर्माणमा पनि महत्त्वपूर्ण सहयोग गरेको बताएका छन्। उनले नेपालको पूर्वाधार एवं आर्थिक सामाजिक क्षेत्रमा जापान सरकारबाट प्राप्त हुँदै आएको योगदानप्रति आभार व्यक्त गरे। नेपाल जापानबीच हुँदै आएको उच्चस्तरीय भ्रमणले दुई देशबीचको कूटनैतिक सम्बन्ध अझ सबल हुने बताउँदै प्रधानमन्त्री प्रचण्डले आगामी दिनमा नेपाल र जापान दुवैतर्फबाट उच्चस्तरीय भ्रमण हुने विश्वास लिएको पनि उल्लेख गरे। सो अवसरमा जापानी विदेश मन्त्री योकोले नेपाल जापानबीच सम्बन्ध सदैव सौहार्दपूर्ण रहँदै आएको उल्लेख गर्दै दुई देशबीच रहिआएको समस्यारहित मित्रवत सम्बन्धलाई आगामी दिनमा अझ बलियो बनाएर लैजानुपर्नेमा जोड दिइन्। उनले आर्थिक विकासमा नेपालले राखेका लक्ष्य पूरा गर्नको लागि जापानले सधैँ सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरिन्। सो अवसरमा प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर रूपक सापकोटा, परराष्ट्र सचिव सेवा लम्साल, जापानका लागि नेपालका राजदूत डाक्टर दुर्गा प्रसाद सुवेदी, नेपालका लागि जापानी राजदूत किकुता युतुका लगायतका उच्च अधिकारीको सहभागिता रहेको थियो। यस्तै राष्ट्रपति रामचन्द्र पौडेलसँग पनि नेपाल भ्रमणमा आएकी जापानकी विदेश मन्त्री कामिकावा योकोले राष्ट्रपति भवन शीतल निवासमा शिष्टाचार भेट गरेकी छन्। शीतल निवासमा आइतबार भएको सो शिष्टाचार भेटमा राष्ट्रपति पौडेलले पृथ्वीलाई जोगाउन हिमाल र पानीको स्रोत कसरी बचाउने भन्नेमा नेपालको चिन्ता रहेको उल्लेख गर्दै कार्बन उत्सर्जन गर्ने विकसित मुलुकहरूले जलवायु परिवर्तनको असर न्यूनीकरणका सन्दर्भमा अत्यन्त गम्भीर भइदिन आग्रह गरेको राष्ट्रपति पौडेलको भनाई उद्धृत गर्दै उनका प्रेस सल्लाहकार किरण पोखरेलले बताएका छन्।
राष्ट्रपति पौडेलले एसियाका ज्योति गौतम बुद्धको सन्देश प्रवाहित भएदेखि नै नेपाल जापानबीच सांस्कृतिक सम्बन्ध रहिआएको उल्लेख गर्दै दुई देशबीच समस्यारहित सम्बन्ध रहेको र नेपालले सधैँ जापानको उच्च सद्भाव महसुस गरेको पनि बताएका थिए। सो अवसरमा जापानकी विदेश मन्त्री योकोले जलवायु परिवर्तनको असरबारे जापान पनि चिन्तित रहेको उल्लेख गर्दै नेपाल सहित अन्य देशका हिमाल जोगाउन सबै मिलेर सहकार्य गर्न जरुरी रहेको बताएकी थिइन्। उनले सन् 2050 सम्ममा कार्बन उत्सर्जन शून्यमा पुर्याउने लक्ष्य राखेको बताउँदै जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि वैकल्पिक ऊर्जाको प्रयोगका निम्ति प्रविधिमा ठूलो क्रान्ति गर्न सबै मिलेर अगाडि बढ्नुपर्ने बताएकी थिइन्। नेपालको विकास र स्थिरता यो क्षेत्रकै लागि आवश्यक महसुस गरेर जापानले नेपालको विकासमा हर तरहको सहयोग गर्ने बताएकी थिइन्। इजरायलले अल जजिरा नेटवर्कलाई प्रतिबन्ध लगाएको छ। इजरायलको मन्त्रीपरिषदले अल जजिरा नेटवर्कलाई प्रतिबन्ध लगाउने निर्णय गरेको हो। गत महिना इजरायलको संसदले सरकारलाई राष्ट्रिय सुरक्षाको लागि खतरा मानिने विदेशी टिभी नेटवर्कहरू बन्द गर्ने अधिकार दिएको थियो। इजरायली सरकारले लामो समयदेखि अल जजिरा च्यानललाई इजरायल विरोधी पक्षपात गरेको आरोप लगाउँदै आएको छ। अल जजिरा च्यानलमा कतार सरकारको हिस्सेदारी रहेको छ। अक्टोबर 7मा इजरायलमा हमासले गरेको हमलापछि अल जजिरा च्यानलमा इजरायलको आलोचना झनै कडा भएको छ। यस च्यानललाई आतंकवादीद्वारा नियन्त्रित भनेका छन्। चीनको अन्तरिक्ष एजेन्सीले चन्द्रमामा रकेट पठाएको छ। कुनै देश चन्द्रमाको दुर्गम भागमा जाने र त्यहाँबाट नमुना लिएर पृथ्वीमा फर्किने प्रयास गर्ने यो पहिलो पटक हो। चीनको दक्षिणी हाइनान प्रान्तको वेन्चाङ अन्तरिक्ष स्टेसनबाट चाङ्गे 6 मिसन उडेको छ। यो अन्तरिक्ष मिसन 53 दिनमा पूरा हुनेछ। चीनको अन्तरिक्ष यानले चन्द्रमाको दक्षिणी ध्रुवको एटकेन बेसिनमा अवतरण गर्ने प्रयास गर्नेछ। चन्द्रमाको यो क्षेत्र सौर्यमण्डलको सबैभन्दा ठूलो क्रेटरहरूमध्ये एक हो। पछिल्लो दशकमा चीनको अन्तरिक्ष कार्यक्रमले तीव्र गतिमा प्रगति गरेको छ। यो मिसन चीनको महत्वाकांक्षी अन्तरिक्ष अभियानको हिस्सा रहेको छ। गत महिना मात्रै अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले चीनको अन्तरिक्ष कार्यक्रम जुन गति र आक्रामकताका साथ अगाडि बढिरहेको छ, त्यसले अमेरिका अब चीनसँग अन्तरिक्षमा अगाडि बढ्ने नयाँ दौडमा रहेको चेतावनी दिएको थियो। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।